फुटबल इतिहासकै एक उत्कृष्ट खेलाडी आफ्नो करियरको सुखद अन्त्य गर्नबाट चुकेका छन्। पोर्चुगलको लागि क्रिस्टियानो रोनाल्डोको अन्तिम विश्वकप यात्रा स्पेनसँग अन्तिम 16को खेलमा 1-0 को हारसँगै टुङ्गिएको छ। स्पेनका मिकेल मेरिनोले इन्जुरी समयमा गरेको निर्णायक गोलले छिमेकी देश स्पेनलाई अगाडि बढाउँदा अमेरिकाको डलासमा रोनाल्डोको विश्वकप कथा आँसुको साथ समाप्त भयो। 41 वर्षका रोनाल्डोले 5 पटक बालोन डिओर, 5 पटक च्याम्पियन्स लिग र सन् 2016मा युरोकप जितेका छन्। उनले आफ्नो क्लब र देशका लागि विश्व कीर्तिमानी 976 गोल गरेका छन् र 6वटा विश्वकप गोल गरेर कीर्तिमान कायम गरेका छन्। यति हुँदाहुँदै विश्वकप ट्रफी उचाल्ने सपना भने पूरा भएन। उनी विश्वकपको सबभन्दा नजिक पुगेको सन् 2006मा हो। त्यसबेला पोर्चुगल सेमी फाइनलसम्म पुगेको थियो। रोनाल्डोले यो आफ्नो अन्तिम विश्वकप हुने कुरा पहिले घोषणा गरिसकेका थिए। यसपछि देशका लागि खेलिरहने कि नरहने भन्ने प्रश्नमा उनले भने, म परिवारसँग समय बिताउनेछु र शान्त दिमागले निर्णय लिनेछु। प्रशिक्षक मार्टिनेजले पनि खेल सकिए लगत्तै आफ्नो पद छाड्ने घोषणा गरेर फुटबलका आइकन रोनाल्डोको प्रशंसा गरे। मार्टिनेजले भने, उनले यस विश्वकपमा जे गर्न प्रयास गरे त्यसका लागि हामीले उनलाई धन्यवाद दिनुपर्छ। यस विश्वकप जित्ने उनको सपना थियो र उनले एउटा उत्कृष्ट उदाहरण पेश गरे। उनी फुटबल र त्यो खेलाडी पछाडि रहेको मानवीय गुणको एउटा उदाहरण समेत हुन्। स्पेन विरुद्ध 90 मिनेटको खेलमा रोनाल्डोले मात्र 19 पटक बल छोए, जसमा 3 पटक प्रहार र एउटा असिस्ट सामेल थियो। पछिल्ला केही ठूला प्रतियोगितामा रोनाल्डोलाई सुरुवाती 11मा खेलाउने कि नखेलाउने भन्ने विषय ठूलो बहसको रूपमा रहँदै आएको थियो। उनले देशको लागि 146 गोल गरेका छन्, जुन पुरुषतर्फको अन्तर्राष्ट्रिय फुटबलमा एउटा कीर्तिमान हो। तर हालैको दिनमा आलोचकहरूले उनले गोल बाहेक टोलीलाई अरू केही पनि दिन नसकेको टिप्पणी गर्न थालेका छन्। उनको ख्याति र कद खेलभन्दा माथि भएकोले मार्टिनेजले उनलाई टोलीबाट हटाउने आँट गर्न सकेनन्। विश्वकै उत्कृष्ट डिफेन्डर र मिडफिल्डर भएको टोलीले अन्तिम 16 भन्दा माथि पुग्ने आशा गरेको हुनुपर्छ। टोलीका 4 खेलाडी left back Nuno Mendes, midfielder Vitinha र जोआओ नेभेस तथा स्ट्राइकर गोन्सालो रामोसले पेरिस सेन्ट जर्मनलाई पछिल्लो 2 च्याम्पियन्स लिग जिताउन मद्दत गरेका थिए। त्यस्तै म्यान्चेस्टर युनाइटेडका ब्रुनो फर्नान्डेज प्रिमियर लिगका उत्कृष्ट खेलाडी हुन्। क्रिस सटनले प्रश्न गरे, गोन्सालो रामोसले मैदानमा आउने मौका किन पाएनन्? यो प्रशिक्षकको पूर्ण असफलता हो। उनी केवल आफ्नो स्टार खेलाडीको चित्त बुझाउन लागि परे। रोनाल्डो पोर्चुगलको इतिहासकै सबैभन्दा सफल खेलाडी हुन्, तर प्रशिक्षक त्योभन्दा बलियो हुनुपर्थ्यो। रोनाल्डोले यस प्रतियोगितामा उज्बेकिस्तान विरुद्ध 2 गोल र क्रोएसिया विरुद्ध पेनाल्टी मार्फत 1 गोल गर्दै जम्मा 3 गोल गरे। तर 10 जना खेलाडीले उनीभन्दा बढी गोल गरे पनि 2026 विश्वकपमा मात्र 4 जना खेलाडीले रोनाल्डोको 18 सटभन्दा बढी प्रहार गरेका थिए। रोनाल्डोले 7 गोल गरिसकेका अर्लिङ हल्यान्ड बराबरकै प्रहारहरू गरे, तर 5 खेलमा उनले आफ्ना साथीहरूको लागि मात्र एउटा अवसर सिर्जना गरे। पोर्चुगलका 5 खेलका कुल समयमध्ये मात्र 9 मिनेट बाहेक सबै समय मैदान बिताए पनि विश्वकपका 366 खेलाडीले रोनाल्डो भन्दा बढी पटक बल छोएका थिए। यता मार्टिनेजले उनको बचाउ गर्दै भने, जब तपाईलाई गोलको आवश्यकता हुन्छ तपाई क्रिस्टियानोलाई मैदान बाहिर निकाल्न सक्नुहुन्न। कम्तीमा 10 मिनेटसम्म उनी शारीरिक रूपमा सक्षम छन्। उनको उपस्थिति, खाली ठाउँ बनाउने क्षमता र डेड बलको स्थितिमा हामीलाई उनको अनुभव चाहिन्छ। मेसीसँगको बहस। Sporting Lisbon, Manchester United, Real Madrid र युभेन्टसका पूर्व फरवार्ड रोनाल्डो र उनका पुराना प्रतिद्वन्द्वी लियोनल मेस्सीको लोकप्रियताले फुटबल प्रशंसकहरूको शैली नै परिवर्तन गरिदिएको छ। धेरै मानिसहरू कुनै एउटा क्लबलाई समर्थन गर्नुभन्दा रोनाल्डो वा बार्सिलोनाका लिजेन्ड मेस्सीका प्रशंसक हुन रुचाउँछन्। उनीहरूको यो प्रतिद्वन्द्वितालाई बीबीसीको एउटा वृत्तचित्रमा पनि देखाइएको थियो। यी दुई मध्ये इतिहासकै सर्वोत्कृष्ट गोट को हुन् भन्ने बहसमा कुनै पनि प्रशंसक आफ्नो विचारबाट पछि हट्नेवाला छैनन्। तर 2022 सम्म दुवैमाथि एउटा प्रश्न उठ्ने गर्थ्यो, उनीहरूले कहिले विश्वकप जितेका थिएनन्, जुन ट्रफी पेले र डिएगो म्याराडोना दुवैले उचालेका थिए। मेस्सीले 2022मा कतारमा अर्जेन्टिनासँग विश्वकप जितेर त्यो खडेरी तोडे, तर रोनाल्डोले विश्वकप नजिती नै सन्यास लिनेछन्। अहिले रोनाल्डो साउदी अरब र मेस्सी इन्टर मियामीसँग अमेरिकामा आफ्नो खेल जीवनको अन्तिम चरणमा छन्।
तर यस चरणमा पनि मेस्सीको प्रभाव बढी देखिन्छ। उनी 7 गोलको साथ शीर्ष गोलकर्ता छन्, जुन उनले 2022मा गरेको गोल बराबर हो। रोनाल्डोले भने यी दुई विश्वकप मिलाएर 4 गोल मात्रै गरेका छन्। रोनाल्डोका म्यान्चेस्टर युनाइटेडका पूर्व सहकर्मी वाइनी रुनीले भने उनी एक प्रतिभावान खेलाडी र सुपरस्टार हुन्। उनले फुटबल र लाखौं खेलाडीहरूलाई जे दिएका छन् त्यो बिरलै पाइन्छ। उनी निराश हुनेछन् किनभने उनलाई यो प्रतियोगिता जित्न सक्छु भन्ने विश्वास थियो, तर समयले कसैलाई छोड्दैन। यो फुटबलको लागि एउटा दुःखद दिन हो। आफ्नो लामो खेल जीवनका कारण रोनाल्डोको नाममा अझै पनि केही विश्वकप कीर्तिमानहरू छन्। उनी 6वटा विश्वकपमा गोल गर्ने एकमात्र खेलाडी हुन् र मेस्सीसँगै 6वटा विश्वकप खेल्ने दुई खेलाडी मध्ये एक हुन्। उनको 11 गोलले उनलाई विश्वकप इतिहासको सर्वकालीन गोलकर्ताको सूचीमा 9औं स्थानमा राख्छ, जहाँ मेस्सी 20 गोलको साथ शीर्ष स्थानमा छन्। तर तीमध्ये केवल एउटा गोल मात्र नकआउट चरणमा भएको थियो, यस वर्षको अन्तिम 32 को खेलमा क्रोएसिया विरुद्धको पेनाल्टी। सन् 2022 को विश्वकपको नकआउट चरणमा तत्कालीन प्रशिक्षक फर्नान्डो सान्तोससँगको विवादपछि रोनाल्डोलाई बेन्चमा राखिएको थियो, जुन सन् 2008 पछि पहिलो पटक उनी सुरुवाती 11मा नपरेको खेल थियो। क्रिस सटनले थपे, गत विश्वकपको अन्तिम 16मा गोन्सालो रामोसले खेलेका थिए र ह्याट्रिक गरेका थिए। त्यसबेला प्रशिक्षकले रोनाल्डोलाई बाहिर राख्ने साहस देखाएका थिए। अहिले हामी 4 वर्ष अगाडि छौँ। रोनाल्डो 4 वर्ष जेठा छन् र हेर्नुहोस् के भयो। खेलपछि बीबीसीसँग कुरा गर्दै पोर्चुगलका फ्यानहरू रोनाल्डोको विश्वकप यात्रा यसरी समाप्त भएकोमा दुखी देखिन्थे। एक फ्यानले भने, मेरो एउटा सपना रोनाल्डोलाई प्रत्यक्ष खेलेको हेर्नु थियो। म उनलाई देख्न पाउँदा खुसी भएँ। उनको हाम्रा लागि ठूलो महत्व छ। म निकै भावुक छु। यस पटक हाम्रो भाग्यले साथ दिएन। रोनाल्डोले जे गरे त्यो सुन्दर थियो। हामीले रुनु पर्दैन। हामीले उनलाई खेल्दै देख्न पायौँ, त्यसैले हाँस्नुपर्छ। प्रशिक्षक मार्टिनेजले पनि पोर्चुगल टोली छाडे। पूर्व विगान र एभर्टनका प्रशिक्षक मार्टिनेजले 2016देखि 2022सम्म बेल्जियम र 2023देखि पोर्चुगलको टोली सम्हालेका थिए। यो स्पेनिस प्रशिक्षकले 2018मा बेल्जियमलाई विश्वकपको सेमी फाइनलसम्म पुर्याएका थिए, जहाँ उनीहरू फ्रान्ससँग हारेका थिए, तर 2022मा उनीहरू समूह चरणबाटै बाहिरिए। उनले गत वर्ष पोर्चुगलसँग नेसन्स लिग जितेका थिए, तर यस विश्वकपको बहिर्गमनपछि उनले टोली छाडेका छन्। उनले भने, म विश्वकप जित्ने उद्देश्यको साथ पोर्चुगल आएको थिएँ र मैले यो जित्न नसकेकोले अब यहाँ निरन्तरता दिनु कुनै अर्थ छैन। मेरो सम्झौता आजै समाप्त भएको घोषणा गर्दछु। सटनले थपे, उनको काम विश्वकप जित्ने प्रयास गर्नु र पोर्चुगलको लागि उत्कृष्ट टोली मैदानमा उतार्नु थियो। के उनले त्यो गरे? बिल्कुलै गरेनन्। उनले यस टोलीलाई जसरी सम्हाले त्यो लाजमर्दो छ। उनले बेल्जियमको त्यो गोल्डेन जेनेरेसन सुनौलो पुस्तासँग ठूलो अवसर पाउने सफलता हुँदाहुँदै पनि टोली बिगारेका थिए र अहिले पोर्चुगलमा एक प्रशिक्षकले यसरी काम गरेको देख्नु दयनीय हुन्छ। देख्नु दयनीय थियो। देख्नु दयनीय थियो।